नमस्कार, आर्थिक न्युजमा यहाँलाई स्वागत छ। म रिता राउत। आर्थिक न्युजको आजको संवादमा हामी लामो समयपछि नेपालमा सञ्चालनमा आएको रेलका बारेमा कुराकानी गर्दैछौँ। जयनगर–कुर्था क्षेत्रमा लामो समयपछि सञ्चालनमा आएको यस रेलले नेपालीहरूले रेल चढ्न देखेको सपना पुरा गर्नुका साथै यसले चाहिँ नेपाली अर्थतन्त्रमा कस्तो प्रभाव परेको छ, पर्यटकीय क्षेत्रको गतिविधिमा कति विस्तार गर्न सकेको छ, यसले अर्थतन्त्रलाई कति टेवा दिएको छ भन्ने विषयमा हामी आज चर्चा गर्न लागिरहेका छौँ। यसै विषयमा कुराकानी गर्नका लागि नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाज्यू हामीसँग हुनुहुन्छ। नमस्कार सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सर, लामो समय पछाडि चाहिँ नेपालीहरूले रेल चढ्ने जुन सपना देखेका थिए त्यो बल्ल पुरा भएको छ होइन? जयनगर–कुर्थामा सञ्चालनमा रहेको रेलको अवस्था कस्तो छ अहिले सर?
निश्चय पनि लामो समयको प्रतीक्षा पश्चात नेपालमा हामीले 78 साल चैतको 19 गते उद्घाटन र 20 गतेदेखि नियमित रूपमा सञ्चालनमा रेल ल्याएका छौँ। यो रेल पहिलो चुनौती त रेल तिरपाल मुनि छोपिएको रेल सञ्चालनमा आउँछ कि आउँदैन भन्ने कुरा आम जनमानसमा पनि सञ्चार माध्यममा पनि निरन्तर उठिरहेको विषय नै थियो।
एकदमै।
अब म नियुक्त भएको झन्डै 5 महिना पश्चात मैले तिरपाल मुनि छोपिएको झन्डै 18 महिना म नियुक्त हुनुभन्दा अगाडि 18 महिना अगाडि चाहिँ खरिद गरिएको रेल र 2 वर्ष अगाडि निर्माण गरिएको यो ट्र्याक दुइटै हामीलाई हाम्रो नाउँमा ह्यान्डओभर भइसकेको थिएन। त्यो ह्यान्डओभर गर्ने प्रक्रिया अगाडि बढाएर हाम्रो नाउँमा आइसकेपछि हामीले काम सुरु गऱ्यौँ र त्यसको ठ्याक्कै 5 महिना पश्चात सञ्चालनमा ल्यायौँ। पहिलो चुनौती हामीलाई रेल छोपिएको रेल कसरी सञ्चालनमा ल्याउने भन्ने थियो। त्यो चुनौतीलाई स्वीकार गर्दै हामीले सञ्चालनमा ल्याएका छौँ। सञ्चालनमा ल्याइसकेपछि जनमानसमा एउटा उत्साहको क्षण देखिन्छ। खास गरेर धनुषा जिल्लाको कुर्थादेखि इन्डियाको मधुबनी जिल्लाको जयनगरसम्मको 35 किलोमिटरको दूरी यो पुरै ग्रामीण भेगबाट चाहिँ रेलवे ट्र्याक विस्तार भएको छ र जहाँ सडकको सुविधा थिएन त्यहाँबाट यो रेलवे ट्र्याक गएको छ। तसर्थ ग्रामीण क्षेत्रका जनताले आवत जावतमा सहजता पाएका छ भने दुई देशको व्यापार पारवहनमा पनि विकास भएको छ। दुई देशको चाहिँ सांस्कृतिक पर्यटक स्थलहरूको गन्तव्यहरू पनि पहिल्याएको छ यो रेलले र समग्रमा राम्रो नै सन्देश दिइरहेको छ।
अहिले नियमित सञ्चालन भइरहेछ कि के छ सर?
78 साल चैतको 20 गतेदेखि नियमित रूपमा सञ्चालनमा आएको छ। चुनावको बेला अब क्रस बोर्डरको कारणले गर्दाखेरि 2 दिन हामीले यो सेवा स्थगित गरेका थियौँ स्थानीय चुनावको बेला, किनभने अब हाम्रो रेल भारतसम्म जान्छ, हाम्रो लास्ट स्टपेज भनेको चाहिँ भारतमा छ।
हजुर।
अब बोर्डर सिल भएपछि हामीले त्यो चलाउन सकेनौँ। त्यति बेला चाहिँ अब आचार संहिताले नै त्यो कुरोलाई चाहिँ प्रतिबन्धित गर्यो। बाँकी अरू दिन दिनको 2 पटक एकतिरबाट अर्कोतिरबाट 2 पटक रेल सञ्चालनमा नियमित रूपमा रहेको छ।
दुईवटा डब्बा खरिद गरिएको थियो नि होइन? त्यो दुइटै चाहिँ एकैचोटि चलाउन सम्भव नभएर हो कि के हो?
खासमा दुईवटा यो डेमो ट्रेन खरिद गरिएको थियो। डब्बा भनेको त एउटा बगी जस्तो, अब बगी भन्छन् त्यो हो। यो दुईटा डेमो ट्रेन हामीसँग अहिले पनि छ, तर हामी दुईटा एकैचोटि चाहिँ सञ्चालनमा ल्याउन सक्ने अवस्था चाहिँ छैन।
हजुर। हजुर।
त्यो किन भन्दाखेरि हाम्रो प्रत्येक साता मेन्टेनेन्समा जान्छ। अब मेन्टेनेन्समा गएको दिन ट्रेन त चलेन, चल्दैन। त्यो दिन चल्दैन भनेपछि अब यात्रु चाहिँ यात्रा गर्न प्लेटफर्ममा आएर टिकट काउन्टरमा टिकट लिएर चाहिँ यात्रा गर्न आएर त्यो दिन रेल आएन भने फेरि चाहिँ यात्रुले शास्ति भोग्नुपर्छ भनेर चाहिँ तपाईँलाई त्यो चलाउन मिल्दैन। तर खास गरी शनिबार, आइतबार र बुधबार एकदमै भिडभाड हुन्छ यात्रुको। त्यो दिन हामी दुईटै डेमु सेट ट्रेन जोडेर चलाउँछौँ। एउटा डेमु ट्रेनमा जम्मा 5वटा बगी छ इन्जिनसहित, जसलाई डब्बा हामी भन्छौँ। त्यो 5वटा एउटा ट्रेनमा 5वटा छ, एउटा इन्जिन, एउटा एसी र अढाईवटा जेनरल र आधी चाहिँ बगी भनेको, आधी डब्बा भनेको गार्ड भ्यान हुन्छ। जम्मा यति छ हामीसँग अहिले। अब त्यसकारण चाहिँ तपाईँलाई यो सेड्युल मेन्टेनेन्सको कार्यक्रम रहेको कारणले गर्दाखेरि हामी दुइटै चलाउन सकेका छैनौँ। विगतमा पनि चल्दाखेरि हामीसँग 8-10वटै इन्जिन थियो, अहिले जम्मा जम्मी हामीसँग 2 थान छ।
हजुर।
अब मेन्टेनेन्समा प्रत्येक साता चाहिँ मेन्टेनेन्समा गएपछि त्यो दिन त रेल चलाउन पाइएन, अनि त्यसले गर्दाखेरि अब एक दिन चल्ने अर्को दिन नचल्ने भनेपछि चाहिँ थप समस्या हुन्छ भनेर चाहिँ तपाईँलाई हामी अल्टरनेट गरी चलाइरहेका छौँ।
भन्नु तपाईँले भर्खरै भन्नुभयो होइन, दुईटा पालो पालो चलाइन्छ दुई सेट रेललाई चाहिँ होइन, मेन्टेनेन्सले गर्दाखेरि चाहिँ दुईपटक चलाइन्छ है। त्यो खर्च चाहिँ कति लाग्छ सर मेन्टेनेन्सको लागि चाहिँ?
अब यो मेन्टेनेन्सको लागि खासमा खर्च भनेको चाहिँ हामीले एउटा सेट ट्रेन चलाउँदाखेरि झन्डै 250देखि 300 लिटरसम्म डिजल दिनभरिको खर्च हुन्छ र हामीसँग भएको अहिलेको म्यान पावर जति छन् नेपाली, त्यसको महिनाको 16 लाख रुपियाँ चाहिँ हामीले पे गर्नुपर्छ। खर्च भनेको यति नै हो।
हजुर।
अब भारतको कोङ्कण रेलवे कम्पनीसँग विगतमा मभन्दा अगाडिको महाप्रबन्धकज्यूले चाहिँ G2G सम्झौता गर्नुभएको थियो, 35 करोड नेपाली रुपियाँ बराबरको र 10 करोड ट्याक्ससहित 45 करोडको एग्रिमेन्ट गर्नुभएको थियो। त्यो एउटा छुट्टै पाटो भयो। त्यसमा चाहिँ 26 जना इन्डियन म्यान पावरहरू नेपाल आएका छन्। लोको पाइलटदेखि लिएर सिग्नलको, ट्र्याक मेन्टेनेन्सको लगायतका चाहिँ तपाईँलाई म्यान पावरहरू आएका छन् उहाँहरूको र अरू चाहिँ मेटेरियलहरू, गुड्सहरू सहित 35 करोडको एग्रिमेन्ट गर्नुभएको थियो। त्यो एउटा छुट्टै छुट्टै पाटो भयो। किनभने प्रारम्भमा सुरु गर्दाखेरि पुँजी लाग्छ नै, त्यो छुट्टै पाटो भयो।
एकदम।
तर चाहिँ तपाईँलाई आजको मितिमा हामी यात्रुहरू जसरी चाहिँ तपाईँलाई डे बाई डे बढिरहेका छन्, उत्साह थपिँदैछ, यसको चाहिँ तपाईँलाई प्रभावकारिताको बारेमा जनस्तरमा पनि जसरी पोजिटिभ हिसाबले कुराकानीहरू भइरहेको छ, यसले हामीलाई पनि ऊर्जा थपेको छ र विगतमा यो रेलवेको नयाँ अध्यायमा एउटा कोसेढुङ्गाको रूपमा चाहिँ यो देखा पर्नेछ भन्ने विश्वास छ।
समग्रमा चाहिँ रेल सञ्चालन गर्नका लागि चाहिँ दैनिक खर्च कति लागिरहेको छ अहिले?
समग्रमा दैनिक खर्चको हरहिसाब त अब हामीले यो असाढ मसान्त पछाडि चाहिँ निकाल्दैछौँ दैनिक रूपमा, तर हाम्रो चाहिँ टिकटबाट उठ्ने पैसाले हामी यो चाहिँ मतलब तिर्न सम्भव छ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
हजुर।
खासमा हाम्रो टिकटबाट जति पैसा उठ्छ त्यसले नेपाली हाम्रो म्यान पावर र फ्युलिङ कस्ट हामीले उठाउन सकिरहेका छौँ।
उठ्छ, हजुर।
अब अरू हामीले थप आम्दानी को लागि चाहिँ हाम्रो प्लानिङ अनुसारको चाहिँ नेपाल सरकारले सहयोग गर्नु पर्यो। नेपाल सरकारले सहयोग गर्ने बित्तिकै हामी चाहिँ धेरैभन्दा धेरै एउटा यो छोटो दूरीको ट्रेन भए पनि आम्दानी बढाउन सक्छौँ।
नेपाल सरकारले चाहिँ के के कुरामा चाहिँ सहयोग गरिदिएदेखि हुन्थ्यो भन्ने छ सर?
खासमा हामीसँग जम्मा जम्मी दुई थान अहिले मात्रै ट्रेन छ र त्यो पनि एकदम थोरै यात्रु अटाउने चाहिँ ट्रेन रहेको छ, सानो ट्रेन भयो।
हजुर।
यात्रुको चाप एकदमै बढ्या छ, ट्रेन एकदमै सानो भयो।
हजुर।
टिकट काटेर पनि कतिपय यात्रुहरू यात्रा गर्न पाउँदैनन्, किनभने एकदम तपाईँलाई खाँदिएर जाँदा पनि यात्रा गर्छन्, तर चाहिँ तपाईँलाई त्यो खादिएर पनि जान सक्ने अवस्था भएन भने टिकट कटाएर पनि हामीले टिकटको पैसा फिर्ता गर्नुपर्ने स्थितिहरू देखा पर्दछ। खासमा चाहिँ 2500 यात्रु क्षमताको 2 थान प्यासेन्जर ट्रेन र कम्तीमा चाहिँ 1 थान पार्सल गुड्स ट्रेन यति मात्रै उपलब्ध भयो भने हामीले राम्रोभन्दा राम्रो गर्न सक्छौँ। पहिलो कुरो।
अहिले सञ्चालन भएको 2 सेटमा थप 2 सेट कि त्यसमै एउटा पार्सल मात्रै?
होइन, पार्सल एउटा छुट्टै कार्गोको लागि मालवाहक, र अर्को चाहिँ तपाईँलाई यो यसमा एट्याच डिट्याच गर्ने सिस्टम रहेनछ यो ट्रेनमा।
हजुर।
यो ट्रेनमा अब एकदम बगीहरू डब्बाहरू एकदम थोरै भएको कारणले गर्दाखेरि कम्तीमा एटलिस्ट 2500 यात्रु अटाउने क्षमता भएको ट्रेन चाहिन्छ। यो ट्रेन गुड्सवाला पार्सल र प्यासेन्जर गरी यो ट्रेन उपलब्ध मात्रै गराइदियो र हामीसँग नेपाली म्यान पावर, हाम्रो नेपाली जनशक्ति विकासमा हामी लागेका छौँ। तर त्यसमा चाहिँ लोकसेवाबाट आउन अलिक समय लाग्ला। त्योभन्दा पहिला हामीले चाहिँ मन्त्रालय मार्फत, विभाग मार्फत मन्त्रालयलाई पनि रिक्वेस्ट गरेका छौँ। विभिन्न चरणमा नेपालका प्राविधिकहरू चाइनाबाट रेलवे ट्रेनिङ लिएर थुप्रैजना आउनुभएको छ। उहाँहरूको इन्ट्रेस्टको आधारमा अब मन्त्रालयले हामी कहाँ काजमा खटाइदिनु पर्यो र उहाँहरूलाई निःशुल्क रूपमा भारत गभर्मेन्टले ट्रेनिङ दिन तयार छ। अब उहाँहरू चाहिँ लोकोको ट्रेनिङ लिएर आउनुभयो अथवा हामीलाई चाहिने जुन जुन खालको म्यान पावर छ त्यो सबैको ट्रेनिङ लिएर नेपाली म्यान पावर नै आयो भने हामीले एक्स्ट्रा पैसा तिर्नु पर्दैन। महँगो रेटमा हामीले चाहिँ आज जसरी म्यान पावर खरिद गरेका छौँ त्यो गर्नु पर्दैन।
हजुर।
हामी कहाँ चाहिँ स्यालेरी नेपाल सरकारको जे स्यालेरी छ त्यही स्यालेरीमा काम गर्ने म्यान पावर भयो भन्ने मलाई लाग्छ। हामी सम्पूर्ण खर्च बेहोरेर पनि नाफामा हामी हुन्छौँ। एकदमै बढी नै हामी चाहिँ गुड्स भयो भने त हामी एकदमै बढी नै कमाउन सक्छौँ। त्यो खालको चाहिँ स्थिति छ। त्यसको लागि पहल भइरहेको छ। मन्त्रालय पनि पोजिटिभ छ, सम्भवतः गर्ला भन्ने आशमा छु।
भारतीय कर्मचारी धेरैजसो हुनुहुन्छ रेल सञ्चालनमा, होइन? उहाँहरूले चाहिँ कति खर्च लानुहुन्छ?
उहाँहरूको झन्डै 26 जनालाई हामीले 5 करोड भन्दा बढी आइसी रुपियाँ वार्षिक रूपमा पे गर्नुपर्छ। अब त्यो त 26 जना हाम्रो नेपाली म्यान पावर अधिकृत लेभलकै हुनुभयो भने हामीले उहाँहरूको अधिकृतको जति स्यालेरी छ त्यति नै दिनुपर्छ।
हजुर।
अहिले जसरी हामीले बढी स्यालेरी तिर्नु परेको छ नेपालीको भन्दा, उहाँहरू चाहिँ फरेन आएको हिसाबले चाहिँ हामीसँग अहिले पैसा लिनुभएको छ, त्यो त हामीले तिर्नु पर्दैन।
पर्दैन।
हामी हाम्रै म्यान पावरलाई काममा लगायौँ भन्ने एउटा त्यो, अर्को चाहिँ अब कम्तीमा प्यासेन्जर र कार्गो गरी यो रेल सेवा, रेल खरिद गरेर नेपाल सरकारले हामीलाई हस्तान्तरण गर्यो भने अरू संस्थान जस्तो हामी एकदम प्रतिरक्षात्मक अवस्थामा रहँदैनौँ, हामी फड्को मारेर देखाइदिन्छौँ। त्यो यहाँहरूलाई र अहिले जनमानसमा म प्रतिको एउटा जुन चिया पसलमा, पान पसलमा बसेर पनि जसरी सकारात्मक कुरा गर्छन् त्यसले मलाई ऊर्जा प्राप्त भइरहेको छ। किनभने यो मुलुकमा रेल चल्दै चल्दैन भन्ने कुरा मान्छेको मन मस्तिष्कमा बसिसकेको अवस्थामा म नियुक्त भएकै एक साताभित्र जनकपुर पुगेर त्यहाँ पुरै ट्र्याकको निरीक्षण गरेर आम जनमानसमा पनि मैले म ट्रेन चलाएर देखाउँछु भन्ने जुन दृढता साथ बोलेँ र त्यस पश्चात मैले बोलेको ठ्याक्कै मिति तिथिमा ड्राई रन यो मितिदेखि गराउँछु, गराएँ। अनि ड्राई रन कहिलेसम्म गराउनुहुन्छ, फलानु मितिसम्म ड्राई रन गराउँछौँ, त्यस पछाडि चाहिँ तपाईँलाई इनोग्रेसन गराउँछौँ भनेपछि ठ्याक्कै 7-10 दिनको फरक मात्रै पर्न गयो, त्यो पनि कानुनको अभावमा। अब कानुन बनाउने कुरा त संसदले हो, सदनले हो, होइन? त्यो काम चाहिँ हुने बित्तिकै हामीले इनोग्रेसनको मिति पनि तोक्यौँ, इनोग्रेसन पनि गऱ्यौँ अनि नियमित रूपमा सञ्चालनमा ल्याउन सक्नुहुन्छ भन्ने खालको पनि जिज्ञासा थियो। मैले त सक्छु भनेको थिएँ, अब यो मेरो एक्लैको प्रयासले पनि होइन, फेरि सिङ्गो नेपाल सरकारको चाहिँ तपाईँलाई सम्पूर्ण कम्पोनेन्ट्सहरू, अब मन्त्रालय विभागदेखि लिएर खास गरेर मिडियाहरूको पनि सकारात्मक हिसाबको चाहिँ जुन एउटा समाचार सम्प्रेषण गरिदिने कुरो भयो, त्यसले पनि अनि जनमानसबाट पनि पोजिटिभ खालको जुन सोच विकास भएर जुन पोजिटिभ चर्चाहरू गरिदिनु भयो, त्यसले गर्दा ऊर्जा प्राप्त भयो र मैले काम गरेर देखाउँछु भन्ने जुन दृढता साथ अगाडि बढेँ। आजको दिनमा मैले बोलेको कुराप्रति जनमानसमा पनि विश्वास बढेको छ भन्ने जस्तो मलाई फिल भइरहेको छ। किनभने मैले विगतमा 5-6 चोटि चाहिँ इनोग्रेसनको डेट चाहिँ तपाईँलाई डिक्लियर भएर पनि इनोग्रेसन हुन सकेन, त्यसले चाहिँ तपाईँलाई निराशा छाएको थियो।
हजुर। हजुर।
अनि त्यसपछि मैले पनि फलानु मितिदेखि गर्छु भनेपछि इनोग्रेसन हुन्जेलसम्म त्यो दिनसम्म चाहिँ ठ्याक्कै पुरै भ्रम अथवा चाहिँ तपाईँलाई यो निराशालाई आशामा परिणत गर्ने कुरो सम्भव छ भन्ने मान्छेलाई लागेको थिएन।
परिणत।
तर जब चाहिँ तपाईँलाई इनोग्रेसन भएर सञ्चालनमा आयो त्यस पछाडि होइन यो यसले बोलेको कुरामा दम छ भन्ने लाग्यो र त्यही हिसाबले आजको दिनमा जनमानसबाट मलाई पोजिटिभ प्रतिक्रिया आइरहेको छ।
जस्तो रेल सञ्चालनका लागि चाहिँ आवश्यक कर्मचारी नेपालमै भइदिएदेखि खर्च कम हुन्थ्यो भन्नुभयो यहाँले होइन?
हो,
दैनिक यात्रुले चाहिँ कतिसम्मको टिकट काटेर आवत जावत गरिरहेछन् भनेको जयनगर कुर्थाको टिकट कति छ भनेको फरक फरक शुल्क छ कि एउटै छ सर?
यो होइन, खासमा हाम्रो नेपाली यात्रु हौँ अथवा चाहिँ विदेशी, हामीले भाडा दर एकनास राखेका छौँ। अब जेनरल भाडा चाहिँ जेनरल बगीको चाहिँ अथवा जेनरल सिटको चाहिँ भाडा दर एकदम न्यून छ।
हजुर।
सिङ्गो 35 किलोमिटरको यो ट्र्याकमा चाहिँ यात्रा गर्दाखेरि 90 रुपियाँ छ 35 किलोमिटरको, कुर्थादेखि जयनगरको। अब एसीमा चाहिँ 450 छ।
हजुर।
एसी अलिकति अब हाम्रो यो खर्चिलो पनि छ, फ्युल पनि बढी चाहिँ एसीमा खपत हुने भएको कारणले गर्दाखेरि एसीलाई अलिकति, एसीमा फेरि सिट सङ्ख्या पनि एकदम थोरै छ।
हजुर।
जेनरलमा त स्ट्यान्डिङ सहित यात्रा गर्न पाउँछन्, तर एसीमा त सिट क्षमताभन्दा बढी हामी टिकट काट्दैनौँ। त्यसकारण एसी अलिक तुलनात्मक हिसाबले बढी पर्ने रहेछ। तर एसीमा पनि शनिबारको दिन ट्रेन जानलाई शुक्रबार नै एसी पुरै फुल हुन्छ। दुईटा ट्रेन मिलाएर 56 दुना 112वटा चाहिँ तपाईँलाई एसीको सिट छ, 112 सिट प्याक हुन्छ। र मैले खासमा चाहिँ केही गायकहरूलाई पनि आग्रह गरेँ, जसरी यहाँहरूले अरू अरू उसलाई जोडेर गीतहरू बनाउनु भएको छ, त्यसरी नै रिमिक्स गीतहरू, अरू गीतहरू चढ्न जाउँ नेपालको जनकपुरको रेलैमा हो भन्ने खालको गीतहरू पनि बनाइदिनुहोस्।
हजुर।
किनभने हाम्रो यो प्राइडको, नेसनल प्राइडको आयोजना रहेको छ। सिङ्गो नेपालमा एक थान ट्रेन चल्दछ र यो हाम्रो लागि एकदम चाहिँ तपाईँलाई गौरवको आयोजना हो।
हजुर। एकदमै।
अब अहिले त बढेको छ। काठमाडौँबाट युवाहरू खासमा दैनिक रूपमा 10, 15, 20 जना त प्रत्येक दिन जानुहुन्छ रेल चढ्नलाई। पोखराबाट आउँछन्, भैरवाबाट, लुम्बिनीबाट पनि आउँछन्।
हजुर।
यो कामहरू भइरहेको छ। र खासमा हामी हाम्रो आन्तरिक पर्यटक मात्रै चढाएर पनि हामी हाम्रो रेलवेको चाहिँ धान्न सक्छौँ। किनभने अब तपाईँले एउटा फन पार्कमा जाँदा त 1000 रुपियाँको टिकट काट्न मान्छेलाई अप्ठ्यारो छैन। अब 90 रुपियाँ खर्च गरेर यात्रा गर्न त गाह्रो छैन, त्यो पनि हाम्रो आफ्नो नेपालको रेल होइन जान्छन्, त्यसले पनि अलिक पोजिटिभ ऊर्जा आइरहेको छ।
छैन। हजुर। आइरहेको छ। किनमेल गर्नका लागि आवत जावत गर्ने छन् कि घुमघामको लागि छन् कि कस्ता प्रकारका यात्रु चाहिँ धेरैजसो रेलमा यात्रा गरिरहेछन्?
सम्भवतः यात्रा गर्ने क्रममा चाहिँ अब यो दुई देशको बिचको हाम्रो बेटीरोटीको पनि सम्बन्ध छ। दुई देशको मात्रै सम्बन्ध छैन, दुई देशका नागरिक नागरिक बिचको पनि सम्बन्ध छ।
एकदमै।
अब कतिपय त आफन्तजनको घर जाने अनि सानतिनो चाहिँ तपाईँलाई आफ्नो किनमेलका कामहरू पनि गर्न जाने, कतिपय धार्मिक प्रयोजनका लागि पनि भारत जाने, कतिपय उपचारका लागि भारत जाने, यो खालको छ।
हजुर।
भारतबाट म्याक्सिमम आउने भनेको कि त आफन्तको घर, कि त चाहिँ तपाईँलाई यो धार्मिक
जानकी मन्दिरतिर घुम्न आउनु।
धार्मिक पर्यटक गन्तव्यको हिसाबले। अनि कतिपय त तपाईँलाई भारतबाट आउने भनेको अब जयनगरबाट जनकपुरसम्म रेलमा आउने, अनि जनकपुरबाट सिधै साताको 3 दिन पोखरा फ्लाइट छ, जनकपुरबाट चाहिँ पोखरा चाहिँ सिधै घुम्न जाने, सुन्दर नगरी पोखरा घुम्न जाने भन्ने खालको पनि पर्यटकहरू बढ्दैछ। त्यो खालको यसले त हाम्रो खासमा नेपालको बहुआयामिक क्षेत्रमा प्रभाव पारेको छ। रेल सञ्चालनले कुनै एउटा मात्रै चाहिँ तपाईँलाई विषयवस्तुलाई मात्रै छोएको छैन। यसले चाहिँ तपाईँलाई हाम्रो धार्मिक पर्यटक गन्तव्य फैलाएको छ, यसले व्यापार पारवहनलाई पनि विकास गरेको छ, यसले नागरिक नागरिक बिचको सम्बन्धलाई पनि जोडेको छ र यसले थुप्रै क्षेत्रमा सकारात्मक हिसाबको चाहिँ प्रभाव पारिरहेको छ। यसले त नेपालको आर्थिक क्षेत्रलाई यति नजिकबाट योगदान गरिरहेको छ कि यसलाई बुझ्न बाहिरबाट अथवा परबाट चाहिँ बुझ्न गाह्रो छ, तर नजिकबाट हेर्दाखेरि यसले नेपालको धेरै क्षेत्रलाई आर्थिक रूपमा पनि प्रभाव पारिरहेको छ, पोजिटिभ प्रभाव पारिरहेको छ। आजको मितिमा हामी इन्डियन करेन्सी पनि, अब भारतीय चाहिँ तपाईँले यात्रुहरू आउँदाखेरि इन्डियन करेन्सी दिन्छ, वैदेशिक मुद्रा पनि हामी आर्जन गरिरहेका छौँ नि त।
हो।
आजको दिनमा वैदेशिक मुद्रा आर्जन गर्ने कुरा नेपालको यो अर्थतन्त्रको लागि पनि एउटा पोजिटिभ कुरो हो नि त। हरेक हिसाबले हामी सकारात्मक प्रभाव पारिरहेका छौँ।
प्राविधिक रूपमा रेल सञ्चालनमा पनि केही समस्याहरू होलान् नि त, त्यस्ता के के समस्याहरू छन् सर?
रेल सञ्चालनमा अहिले खासमा समस्या भनेको चाहिँ अब यो व्यवस्थापन सम्बन्धी व्यवस्थापनलाई हामीले चुस्त दुरुस्त गरेर लानुपर्ने, अनि चाहिँ तपाईँलाई यो अब लामो समयदेखि नचलेको रेल चलेपछि अलिकति अप्ठ्याराहरू चुनौतीहरूको त सामना गर्नु नै पर्छ। त्यो फेरि म चुनौतीदेखि यो अप्ठ्यारादेखि चाहिँ तपाईँलाई भागेर लुकेर बस्ने मान्छे पनि होइन।
एकदमै।
म चुनौतीको जहिले पनि सामना गर्ने मेरो एक खालको चाहिँ तपाईँलाई प्रवृत्ति रहेको छ। त्यसकारण त्यो अब आउने कुराहरूको समाधान गर्दै अगाडि बढेको छु। त्यसले खास चाहिँ तपाईँलाई अप्ठ्यारो बनाएको छैन। अप्ठ्यारो बनाएको कुराहरूलाई पनि मैले एकदम इजी वेमा समाधान गरेको छु। त्यहाँको नागरिक समाज, राजनीतिक दल, त्यहाँका मिडिया सबैको सहयोगमा मैले राम्रोभन्दा राम्रो गर्ने प्रयास गरिरहेको छु।
प्राविधिक समस्या आयो भने चाहिँ त्यसलाई मर्मत सम्भार गर्नका लागि चाहिँ हाम्रै जनशक्ति हुनुहुन्छ कि बाहिरबाट आउनु भएको छ?
अहिले त अब एक वर्षको लागि चाहिँ केआरसिएल भारतको कोङ्कण रेलवे कर्पोरेसन लिमिटेडको चाहिँ तपाईँलाई म्यान पावर 26 जना हामीले हायर जुन गरेका छौँ, उहाँहरूले नै गर्नुहुन्छ। अब एक वर्ष पुगिसकेपछि अबको 7 महिनापछि एक वर्ष पुग्न जान्छ, त्यस पश्चात हामी आफैले गर्नुपर्ने हुन्छ। त्यसैको लागि हामीले म्यान पावर, हाम्रो नेपाली म्यान पावर 6 महिनाको ट्रेनिङमा भारत इन्स्टिच्युटमा पठाउनु पर्ने हुन्छ। त्यसको लागि पहल गरिरहेका छौँ। म रिटेनमा पनि विभाग मार्फत मन्त्रालयलाई दिएको छु, मन्त्रालयबाट पनि सकारात्मक हिसाबले अगाडि बढाइरहेको छ। त्यो प्रक्रियालाई परराष्ट्र मन्त्रालयको माध्यमबाट त्यो अगाडि बढ्नेछ र सम्भवतः उहाँहरूको यो करारको म्याद समाप्त हुने बेलासम्म हाम्रो नेपाली म्यान पावर आउला र हाम्रो नेपाली आफैले गर्ला भन्ने विश्वास लिएको छु।
त्यो नयाँ जनशक्तिका लागि चाहिँ अहिले कक्षाहरू सुरु भएको छ कि के छ यो?
नयाँ जनशक्तिहरूको लागि त अहिले हाल कुनै कक्षा भएको छैन, सञ्चालनमा छैन। उहाँहरूलाई चाहिँ भारतको इन्स्टिच्युटमा 6 महिनाको लागि हामीले पढ्न पठाउनु पर्ने हुन्छ, ट्रेनिङको लागि पठाउनु पर्ने हुन्छ। भारत गभर्मेन्टले हामी फ्री अफ कस्ट चाहिँ केहीजनालाई यो ट्रेनिङ चलाइदिन्छौँ भन्नुभएको छ।
हजुर।
अब त्यसको लागि चाहिँ प्रक्रिया मिलाउँदैछौँ। त्यो पनि फेरि स्थायी कर्मचारी हामीले पठाउनुपर्छ। हामीसँग भएको पर्मानेन्ट कर्मचारी जुन छ मन्त्रालयको, त्यही कर्मचारीलाई चाहिँ हाललाई पठाउने, पछि चाहिँ रेलवे कम्पनीले लोकसेवा मार्फत स्थायी कर्मचारी आफ्नै बनाएपछि ती कर्मचारीलाई ट्रेनिङमा पठाएपछि अब मन्त्रालयका कर्मचारी फिर्ता जान्छन्। अहिलेलाई त अब हामीले लोकसेवा मार्फत नयाँ कर्मचारी, स्थायी कर्मचारी ल्याउन अलिक टाइम लाग्ने भएको कारणले गर्दाखेरि अब चलेको रेल त रोक्न पाइएन, त्यसकारण चाहिँ त्यसको अल्टरनेटमा हामीले यो एउटा सुझावसहित पत्र लेखेका छौँ र विभागले पनि मन्त्रालय थ्रु प्रक्रिया अगाडि बढाएको छ।
हजुर।
मन्त्रालय पनि पोजिटिभ छ, सबै पोजिटिभ छ।
जयनगर–कुर्था क्षेत्रमा रेल सञ्चालन भइसकेपछि चाहिँ नेपालमा पनि रेल सञ्चालनको लागि सम्भव छ है भन्ने एउटा देखिएको छ होइन? त्यस्तै जयनगर–कुर्था जस्तै अन्य क्षेत्रमा पनि थप रेल सञ्चालनका लागि विस्तार गर्न कति सम्भव छ, जस्तो हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा होइन, तराई क्षेत्रमा कस्तो छ सर?
खासमा यहाँहरूको यो च्यानल मार्फत मैले के जानकारी गराउन चाहन्छु भने 2010मा नेपालको 5वटा क्रस बोर्डर रिलेटेड ठाउँलाई फोकस गर्दै भारत गभर्मेन्टले रेलवे लाइन बनाइरहेको छ। जसमध्ये हालसम्म हामीलाई जयनगर–कुर्था खण्डको 35 किलोमिटरको track handing over taking over प्रक्रिया मार्फत चाहिँ हस्तान्तरण गरेको छ। अरू 35 किलोमिटर कुर्थादेखि 35 किलोमिटर बर्दिवाससम्मको खण्ड मध्येबाट 17 किलोमिटर पिपडारी बिजलपुरा खण्ड पनि हामीलाई चाँडै नै ह्यान्डओभर गर्ने प्रक्रिया भारत गभर्मेन्टले अगाडि बढाएको छ। अर्थात् 52 किलोमिटरमा हामी अबको केही महिना पछाडि यो 35 किलोमिटरको जुन ट्र्याक छ त्यसलाई 52 किलोमिटरमा पुर्याउँदैछौँ। बाँकी बचेको बर्दिवाससम्म लाई जम्मा 18 किलोमिटर बाँकी बच्छ, त्यो काम पनि अबको एक वर्ष पछाडि होला।
हजुर।
अर्को भारतको बत्नाहादेखि विराटनगरसम्मको यो 18 किलोमिटरको ट्र्याक पनि निर्माणको अन्तिम चरणमा छ। त्यसपछि पानी ट्याङ्की, झापाको काकडभिट्टा पानी ट्याङ्की खण्डमा पनि 15 किलोमिटरको ट्र्याक निर्माणको अन्तिम चरणमा छ। तेस्रो वीरगञ्ज रक्सौलवाला खण्डमा पनि 15 किलोमिटर अन्तिम चरणमा निर्माण कार्य अगाडि बढेको छ। र पाँचौँ भनेको भैरहवा क्रस बोर्डर, त्यो काम पनि अगाडि बढिरहेको छ। अर्थात् अबको एक डेढ वर्षभित्र यो 5वटा ठाउँको त हामीलाई ह्यान्डओभर नै हुनेछ।
हजुर।
अरू थप लालबन्दी टु निजगढ 70 किलोमिटरको यो लाइन नेपाल गभर्मेन्ट आफैले निर्माण गरिरहेको छ। यसमा माटो फिलिङको काम भइसकेको छ, अरू कामहरू पनि अगाडि बढिरहेको छ। त्यस पश्चात निजगढ काठमाडौँ 136 किलोमिटरको डिपिआरको काम सम्पन्न
हजुर।
भइसकेको छ। अब त्यसपछि काठमाडौँसम्म जोड्ने कुरो लगभग पक्कापक्की नै छ। काठमाडौँभित्र पनि 3वटा ठाउँमा चाहिँ मेट्रो ट्रेन चलाउने कामको लागि चाइनिज गभर्मेन्टको तर्फबाट डिपिआरको काम हुँदैछ। अब केरुङ साइडमा पनि रेलवे लाइनको काम भइरहेको छ र समग्रमा मेची महाकाली पूर्व पश्चिम रेलवे लाइनको पनि डिपिआरको काम सम्पन्न भएको छ। यो काम पनि अगाडि बढिरहेको छ। समग्रमा हामीले अबको 5 वर्ष पछाडि एटलिस्ट हामीले 500 किलोमिटरभन्दा घटी नेपालमा रेलवे लाइन हुने छैन। अनि आउँदो 20 वर्षमा यो लाइन विस्तार भएर झन्डै 1000-2000 किलोमिटरसम्म पुग्ला भन्ने कुरामा आश गरौँ। रेलवे लाइन नेपालमा विकास भइरहेको छ। यसले चाहिँ तपाईँलाई हाम्रो जनतालाई जोड्ने काम गर्नेछ। यो नेपालको हिमाली भेग त अब अलिक अप्ठ्यारो छ। यसले चाहिँ तपाईँलाई पहाड तराईमा कम्तीमा चाहिँ यसले यो रेल सेवाले एक एक नागरिकको दैनिक जीवनमा प्रभाव पार्नेछ, सकारात्मक प्रभाव पार्नेछ। यसले हाम्रो अर्थतन्त्रलाई पनि मजबुत बनाउनेछ र खासमा रोडभन्दा ट्रेनको यो लाइन एकदम ड्युरेबल छ।
भनेपछि
रोडमा लगानी गरेपछि 5 वर्षभन्दा बढी टिक्ने रोड नेपालमा कहाँ कहाँको छ भन्ने कुरा यहाँहरूले खोज्नुहोस्।
तर रेलवे ट्र्याक एकपटक बनिसकेपछि त्यसको सामान्य मेन्टेनेन्स गर्दै गयो भने 100 वर्षसम्म त्यो 100 वर्ष चलेन भने पनि 50-60 वर्ष चल्छ। 50-60 वर्षसम्म चल्ने रोड नेपालमा छ कहीँ? छैन नि। लगानी त बढी हुन्छ, तर यसले धेरै नै चाहिँ तपाईँलाई ड्युरेबल छ र यो जनताको रेल सेवाको जति भाडा दर छ अरू सार्वजनिक यातायातको त्योभन्दा बढी छ। आज हामी 90 रुपियाँमा 35 किलोमिटर यात्रा गराइरहेका छौँ।
हजुर,
त्योभन्दा सस्तो भाडा दर कहीँ छ भन्ने कुरा खोजियोस् नि। हामी एकदम सस्तोमा गराइरहेका छौँ। यसले त तपाईँलाई नाफा घाटाभन्दा खालि नाफा घाटाको कुरा मात्रै जोडिएको छैन, यसले त नागरिकको जीवन, प्रत्येक नागरिकको दैनिक रूपमा चाहिँ 10 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ, 50-100 बच्यो भन्ने त्यसले नागरिकको जीवनमा प्रभाव पार्छ कि पार्दैन?
एकदमै।
हो। अनि तपाईँलाई यो रेल मार्गबाट चाहिँ तपाईँलाई भारतदेखि तेस्रो मुलुकबाट चाहिँ तपाईँलाई गुड्सहरू, हामीले दैनिक उपभोग गर्ने सामानहरू भित्रिएपछि ट्रान्सपोर्टेसन कस्ट एकदमै न्यून लाग्ने हुन्छ अनि हामीले खरिद गर्ने सामानको मूल्य पनि कम तिर्नुपर्छ। अर्थात् सबै क्षेत्रमा यसले प्रभाव पार्नेछ।
भनेपछि भौगोलिक बनावट अनुसार चाहिँ नेपालमा रेल सञ्चालन गर्न सम्भव छ।
एकदम केही अप्ठ्यारो छैन।
जसरी लगानीका लागि चाहिँ जस्तो रोडमा भन्दा रेलमा चाहिँ बेसी गर्नुपर्छ भनेर जसरी तपाईँले अहिले भर्खरै भन्नुभयो होइन, सम्भव छ यसरी सरकारले, नेपाल सरकारले सक्छ यसरी लगानी गर्न?
यो त क्रमागत रूपमा गर्नुपर्छ। अब एकै वर्षमा त सकिँदैन, बहुवर्षीय रूपमा गर्दै जानुपर्छ।
सकिँदैन। हजुर
र खासमा अब रेलवे कम्पनीलाई सशक्त बलियो बनाएर आफ्नो खुट्टामा उभिने गरी राज्यको सपोर्टिङ, राज्यबाट चाहिँ तपाईँलाई सिड मनी, बिउ पुँजी लगानी गर्नुपर्छ अनि आफ्नो खुट्टामा उभिने गरी चाहिँ वातावरण निर्माण गरिदिनुपर्छ।
हजुर।
त्यस पछाडि ल अब तैँले चाहिँ आम्दानी गर, थप ट्रेनहरू चाहिँ चलाऊ, रेलवे ट्र्याक बनाऊ, होइन, आम्दानी गर।
हजुर।
यो त कम्पनी हो नि, रेलवे कम्पनी। हामी त सञ्चालनको जिम्मा रेलवे कम्पनीलाई छ। रेलवे कम्पनीले चाहिँ तपाईँलाई नाफा बढीभन्दा बढी नाफा कमाएर रेलवे लाइन विस्तार गर, यसलाई चाहिँ तपाईँलाई जनजनसम्म पुर्याऊ भनेर चाहिँ भन्नु पर्यो र त्यो हिसाबको वातावरण निर्माण गरिदिनु पर्यो।
जसरी अहिले रेल सञ्चालन हुँदैन भनेर निराश भएका जनतालाई रेल सञ्चालन गरेर थप ऊर्जा प्रदान गर्नुभएको छ यहाँले होइन, त्यसरी नै अन्य क्षेत्रमा जसरी लिक बनिरहेका ठाउँहरू छन् नि, ती क्षेत्रमा चाहिँ चाँडै नै रेल सञ्चालन हुँदैछ भनेर भन्नुभयो होइन, त्यहाँ विभिन्न काम गर्दाखेरि चाहिँ अप्ठ्याराहरू पनि आइरहेका होलान् होइन, त्यहाँ के के समस्याहरू भइरहेका छन्? जस्तो निकुञ्ज क्षेत्रमा चाहिँ समस्या छ अरे रेल लिक विस्तारमा भन्ने सुनिन्छ, खास के हो सर त्यहाँ चाहिँ?
यो खासमा चाहिँ अब रेलवे लाइनको लागि चाहिँ तपाईँलाई अब एयरपोर्ट बनाए जतिको चाहिँ जग्गा त पर्दैन जरुरी, त्यो पनि फेरि चाहिँ तपाईँलाई अब सरकारी जग्गा बाहेक नागरिकको जग्गा हामीले अधिग्रहण गरेपछि त्यसको मुआब्जा दिन्छौँ।
पर्दैन।
मुआब्जा तिरेर रेलवे कम्पनी, रेल विभागले जग्गा खरिद गरेर जनतालाई मुआब्जा दिएर जग्गा बराबरको मूल्य तिरेर अनि त्यस पछाडि चाहिँ जग्गा हामी आफ्नै नाउँमा लिन्छौँ। त्यो जग्गा फेरि चाहिँ रेलवे कम्पनीलाई हस्तान्तरण गर्नुहुन्छ उहाँहरूले, अनि रेलवे कम्पनीको आफ्नै जग्गा हुन्छ। अब जहाँ चाहिँ तपाईँलाई राज्यको जमिन छ त्यहाँ चाहिँ निकुञ्जलाई प्रभाव पार्ने अथवा चाहिँ तपाईँलाई वन जङ्गल धेरै फडानी गर्नु पर्दैन। यो त रेलवेको लिक चाहिँ तपाईँलाई अहिले हाम्रो 1 मिटर 60 सेन्टिमिटरको छ र त्यसपछि थप चाहिँ जग्गा अब प्लेटफर्महरू बनाउनलाई, स्टेसन र हल्ट बनाउनलाई अलिक बढी चाहिन्छ। जेनरली त धेरै जग्गा चाहिँदैन। यसले चाहिँ धेरै एकदम वन विनाश गर्छ, निकुञ्ज बर्बाद गर्छ भन्ने खालको चाहिँ अरूतिर जसरी हल्ला खल्ला हुन्छ, अब एयरपोर्ट बन्दा यति रुख काटिन्छ, फलानु गर्दा यस्तो हुन्छ, त्यो त मलाई लाग्छ रेलवे लिक विस्तार गर्दाखेरि अब रोड जतिको पनि जग्गा चाहिँदैन।
चाहिँदैन।
कहाँ कहाँ चाहिन्छ, त्यो त चाहिँदै चाहिँदैन। हो, मन मुटु एकदम बलियो गरेर रेलवे लाइन विस्तार गर्यो भने मुलुकको आर्थिक रूपमा पनि कायापलट हुनेछ।
पर्यटनमा पनि थप ऊर्जा मिलेछ होइन, जस्तो रेल सञ्चालन हुनुभन्दा अगाडि जनकपुर क्षेत्रको पर्यटन क्षेत्र र होइन पर्यटकहरू आउने क्रम र रेल विस्तार अघि र पछिको कति फरक पाउनु भएको छ सर यहाँले?
एकदमै व्यापारीहरू पनि, व्यवसायीहरू पनि, होटल व्यवसायीहरू सब उत्साहित छन्।
मैले सुरुमा इनोग्रेसनको बेला एउटा कुरा बोलेको थिएँ, विदेशी अर्थात् भारतीय चाहिँ तपाईँलाई पर्यटक पनि भित्र्याउँछौँ यो रेल मार्गबाट बोलेको थिएँ। र आजको भन्दा एक महिना अगाडि भारतको धार्मिक पर्यटक बोक्ने ट्रेन नै छ, भारत गौरव भन्ने ट्रेन। भारत गौरव नामको ट्रेनमा एकै दिन 500 चाहिँ तीर्थयात्रीहरू, पर्यटकहरू नेपालको जनकपुर उहाँहरू आउनुभयो, आफ्नै ट्रेन लिएर आउनुभयो, जनकपुर बस्नुभयो एक दिन। होटल व्यवसायीहरू, सम्पूर्ण होटलहरू बुक थियो, होटल व्यवसायीहरू आफ्नो भेहिकल लिएर रिसिभ गर्न आउनुभयो, एकदम उत्साहको माहौल थियो। मधेस प्रदेशको मुख्यमन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू आफै आएर उहाँहरूले चाहिँ तपाईँलाई रिसिभ गर्नुभयो। एक खालको जसरी चाहिँ तपाईँलाई व्यवसायीहरूमा उत्साहको माहौल देखा पर्यो नि, हो, यसलाई हामी कन्टिन्यू गर्न खोज्दैछौँ।
देखिएको छ। हजुर।
अब भारतबाट चाहिँ तपाईँले एकै दिन 500 पर्यटक आए। अब छिटफुट रूपमा इन्डिभिजुअली त थुप्रै आउँछन्, तर चाहिँ तपाईँलाई ग्रुपमा एकै दिन 500 आयो। फेरि पनि त्यो 500 वाला ग्रुपलाई कन्टिन्यू गर्न खोज्दैछौँ। कम्तीमा महिनामा 10 दिन पनि त्यो आयो भने त्यहाँको होटल व्यवसाय अनि हामी रेलवेलाई पनि हाम्रो लिगमा हिँडे बापत हामीले झन्डै 1,74,000 रुपियाँ यतिकै पायौँ। उहाँहरूको ट्रेन 2 घन्टा बस्यो होइन, 1.75 लाख रुपियाँ उहाँहरूले दिएर जानुभयो।
हजुर। हाम्रो लिक प्रयोग गरे बापत
हो, त्यो त हामी पनि हाम्रो नेपाली ट्रेन यदि सोनपुर अथवा अरू ठाउँमा मेन्टेनेन्समा पठायौँ भने मेजर मेन्टेनेन्समा त्यति बेला हामीले पनि तिर्नुपर्ने हुन्छ, त्यो त ट्र्याक युज गरे बापत हुन्छ।
हो
अब 10 दिन महिनामा आइदियो भने झन्डै चाहिँ तपाईँलाई 18-19 लाख रुपियाँ हामी पाउँछौँ होइन, हामी त्यति पाउँछौँ।
पाइन्छ,
अनि त्यहाँका चाहिँ व्यवसायीहरू, त्यहाँका व्यापारीहरू, होटल व्यवसायीहरूले चाहिँ तपाईँलाई उहाँहरूले अब जुन उहाँहरूको रेट छ त्यो रेट अनुसार पाउनुहुन्छ। बजारमा केही सामान खरिद गर्नुहुन्छ, बजारका अरू व्यापारीहरूले पनि पाउनेछन् होइन। अब मठ मन्दिर गएपछि दान भेटीमा चढाएको पैसा मठ मन्दिरलाई हुने भयो। यो त सबैतिर यसले आर्थिक हिसाबले पनि पोजिटिभ फाइदा प्रभाव पार्ने कुरो हुन्छ।
फाइदा पुर्याएको छ। हजुर।
समग्रमा यो ट्रेनले मलाई लाग्छ ट्रेन लाइन हाम्रो जुन दिन 100-200 किलोमिटरको हुनेछ त्यो दिन यसले आर्थिक रूपमा कतिको प्रभाव पार्दो रहेछ भन्ने कुरा गणना गर्न सकिन्छ। आज त छोटो दूरीको छ, तैपनि हामीले थोर बहुत यसले प्रभाव पारिरहेको छ।
हजुर, थोरै भए पनि धेरै फाइदा लिन सकिराखिएको छ अहिले।
एकदम एकदम।
सर, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा त यो रेलवे लाइन जसरी विस्तार भइरहेको छ, यो विस्तार भएपछि यसको व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनका लागि हामीबाट जसरी पहल भइरहेको छ, नेपाल गभर्मेन्टको सपोर्ट चाहिन्छ। यसलाई रेललाई जसरी नेगेटिभ हिसाबले चाहिँ चर्चा गरिँदैछ, यो चर्चा नगरियोस्। यो रेल भनेको चाहिँ हाम्रो विरासत पनि हो। नेपालमा पहिलोपटक 1982 विक्रम सम्वत 1982मा अम्लेखगञ्ज टु रक्सौल सेवा सञ्चालनमा आएको थियो। अबको 3 वर्ष पछाडि नेपालको रेलवे इतिहास पनि 100 वर्षमा पाइला टेक्दैछ। यो त हाम्रो लागि इतिहास, हाम्रो विरासतलाई हामीले सम्मान गर्नुपर्ने बेला पनि छ। यो कुनै आजको कुनै नेताको सपना रेल होइन। रेल भनेको कतिपय हाम्रा आजका वर्तमान नेताहरू नजन्मिँदै नेपालमा रेल गुडेको हो।
एकदमै।
आज हामी नयाँ अध्याय, नयाँ युगमा प्रवेश गरेका छौँ। त्यो नयाँ युगलाई व्यवस्थित कसरी गर्ने, यसलाई पोजिटिभ हिसाबले कसरी चर्चामा ल्याउने भन्ने कुरा गर्नु पर्यो। खालि मात्र चाहिँ तपाईँलाई हस्पिटल, राज्यबाट हस्पिटल खोलिन्छ, त्यो हस्पिटलले कति कमाएर दिन्छ? स्कुल खोल्या छ राज्यबाट, कतिको कमाइदिन्छ? दिँदैन नि। यो के भावले चाहिँ तपाईँलाई राज्यले लगानी गरेको हुन्छ? हो, यो रेलवेले डाइरेक्ट रूपमा चाहिँ एकदमै डे बाई डे गभर्मेन्टलाई धेरै कमाएर दिन्छ भन्ने भन्दा पनि जनतामा यसले जनताको जीवन स्तरमा यसले के प्रभाव पार्छ, राज्यको चाहिँ तपाईँलाई आम्दानीको स्रोत कतिको विकास गर्छ, होइन, यो कुराहरूलाई पनि मध्यनजर गरेर यसलाई पोजिटिभ हिसाबले चर्चा गरिदियोस्, पोजिटिभ हिसाबले राज्यबाट पनि यसलाई सम्बोधन गरियोस् र भविष्यमा रेलवे लाइन अझै विस्तार भएर यसले एउटा सकारात्मक सन्देश दिन सकोस् भन्ने कुराको लागि तपाईँ हामी सबैको पहल हुनुपर्दछ भन्ने यो मेरो बुझाइरहेको छ। यसैलाई सार्थकता दिन हामी लागौँ भन्ने मेरो सम्पूर्णमा आग्रह छ।
कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। यहाँको च्यानल यो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक दीर्घामा मेरो तर्फबाट धन्यवाद, नमन र खास गरेर यो च्यानललाई धेरै धेरै धन्यवाद, बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्।
हस्, thank you, thank you sir.